राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा श्रम संस्कृतिका हर्क साम्पाङ र एमालेका ओली बाहेक सबै दलका प्रमुखहरू उपस्थित भएर आफ्नो धारणाहरू राख्नुभयो। तर सरकारको तर्फबाट कुनै प्रतिनिधित्व थिएन अथवा भएन। र सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 3 कप्तानगञ्जमा जुन धार्मिक द्वन्द्व भयो, एकले ज्यान गुमाउनु पर्यो र सोही घटनालाई लिएर तराईका जिल्लाहरूमा भएका प्रदर्शनमा लाखौँको धनजनको क्षति भयो र कैयौँको घरहरू जलाइएको छ। हातमा खुकुरी र हतियार, घरेलु हतियारहरू लिएर मान्छेहरू प्रदर्शनमा उत्रिएका छन्, गाडी तोडफोड गरेका छन्, घरहरू आगजनी गरेका छन्। तर पनि सरकार एक शब्द बोल्दैन। खालि उसले के गर्यो भन्दाखेरि कर्मचारीहरूको सरुवा गर्यो, सुरक्षा प्रमुखहरूको, त्यहाँका सुरक्षा प्रमुखहरूको सरुवा गर्यो। यति नै मात्रै हो त सरकारको जिम्मेवारी? यस्तो धार्मिक द्वन्द्व भएको बेलामा सम्पूर्ण राजनीतिक शक्तिहरूलाई जोड्नु र समाजलाई जोडेर यसलाई निष्कर्षमा पुर्याउनु सरकारको दायित्व र कर्तव्य होइन र? यो बेलामा धार्मिक कुरा गरेर पेट्रोलमा आगो के अरे चाहिने पेट्रोल छर्केर अझ द्वन्द्व बढाउनेहरूलाई नियन्त्रण गरेर समाजलाई एकताको सूत्रमा बाँध्ने प्रयास गर्नु, सम्पूर्ण राजनीतिक धार्मिक सङ्घ संस्थाहरूलाई साथमा लिएर यसलाई नियन्त्रण गर्नतर्फ लाग्नु सरकारको मुख्य कर्तव्य होइन र? यस्तो बेलामा चुप्पी साध्नु अथवा चुइँकै नबोल्नुको अर्थ चाहिँ के हो? चुइँकै नबोल्नुको अर्थ चाहिँ के हो? यसरी सधैँ त देश चल्दैन होला, चले पनि यस्तै खालका दङ्गा फसादहरू सहिरहनु, भोगिरहनु पर्ने होला। यो सुनसरीको कप्तानगञ्जमा जुन घटना भयो हिन्दू मुस्लिमको विषयलाई लिएर, यो फर्स्ट टाइम भएको घटना होइन। यस्तो घटनाहरू बारम्बार भइरहने हुने गरेका छन् र ज्यान र धनको क्षति हुने गरेको छ बार बार। यस्तो विषयहरूमा किन सरकार र सम्बन्धित पक्षले नजरअन्दाज गर्छ? यो बिल्कुल पनि ठिक होइन। त्यसकारणले धार्मिक रूपमा जसले दङ्गा हिंसा फैलाउने काम गर्छ त्यसलाई चाहिँ बेलैमा चिनेर ठिक नलागेसम्म सधैँ यस्तै हुन्छ। त्यसकारणले यसबारे चाहिँ सरकारले सोच्न जरुरी छ।